नमस्कार साथीहरू, आज पनि म उपस्थित भएको छु एउटा कथा लिएर। कथाको शीर्षक श्रद्धाञ्जली। निन्द्रा नखुल्दै फेसबुक चेक गरे। राति पनि उनीसँग तनावमय कुरा गर्दै सुतियो। निन्द्रामा झसङ्ग हुँदै उठ्दा पनि अनलाइनमा छिन् कि भनेर चेक गरे। बिहान हतार हतार उठियो, नित्यकर्म सकाइयो। समय अलि चाँडो दौडिसकेको कारण खाना बनाएर खाने समय मिलेन। हतारिँदै अफिस पुगे। क्यान्टिनमा मन परेको खाजा पाइहालिन्थ्यो। एक प्लेट मोमो खाइयो। अफिसको क्याबिन साह्रै रमाइलो छ, चारैपट्टि बारेको। पल्लोपट्टिका साथीहरू नदेखुन् भनेर होला, कहिलेकाहीँ त उकुस मुकुस भएको जस्तै लाग्छ। काम मेरो अनलाइन समाचार सम्प्रेषण गर्ने। अफिसको काम भनिए पनि कहिले कुनै नेताको पछि देखिन्थे त कुनै बेला अभिनेताको पछि। कुनै समयमा चाहिँ खेतमा भेटिन्थे, कुनै बेला एयरपोर्टको गेटमा। जिन्दगी भौतारिए झैँ लाग्थ्यो, तर सन्तोष थियो। पैसा पनि आफूलाई धान्नेसम्म थियो। अफिसमा जान साथ सबैभन्दा पहिले चलाउने फेसबुक हो, त्यही गरे। लगइन गर्न खोजे, भएन। फेरि गरे, फेरि भएन। हत्तेरिका, बिहानसम्म त भएकै थियो। गन्थन गर्दै मोबाइलबाट प्रयास गरे, अह भएन। पहिले एउटा नचलाएको फेसबुक एकाउन्ट थियो, त्यही खोले। एक्कासी नोटिफिकेसनमा आँखा गयो। क्लिक गरे र पढे। मेरो त होसै हरायो। लेखिएको थियो, this account is in a special memorized state. बाफ्रे, यसको अर्थ मैले बुझिहालेँ। प्रचण्ड पुत्र प्रकाश दाहालको रिपोर्टिङ गर्दा उनको मृत्यु पश्चात फेसबुकले गर्ने प्रक्रिया मलाई राम्रोसँग ज्ञान थियो। मैले हत्तपत्त पल्लो क्याबिनको साथी मनोजलाई बोलाएँ। मनोजजी, यसजी, के भयो जी? सधैँ रमाइलो मुडमा हुने मनोज आज पनि धर्म छोड्ने कुरो भएन। मैले उनलाई सिरियस हुँदै भने, मनोजजी, तपाईँको फेसबुकबाट मेरो प्रोफाइल चेक गर्नुहोस् त। मनोजजी फोन गोजीबाट निकाल्दै हँसिलो मुडमा भन्दै थिए, के के नचाहिने साइट खोल्नुभयो होला, नाङ्गो चित्र ट्याग भयो, निकै आतिनुहुन्छ त, फर्कनुहोस् है, वाइफाई जोड्नु पर्ने रहेछ भन्दै ऊ बोल्दै थियो, कि ह्याक भयो सर? मनोज भने कुन दुनियाँमा बोलिरहेछ, म भने अर्कै तनावमा थिएँ। कस्तो जाबो फेसबुक रहेछ त, जिउँदै मान्छेलाई मार्ने। आफैलाई छामे, दायाँ हातमाथि बायाँ हात राखेर अलिकति चिमोटे। जिउँदैछु त, किन मरेको भन्छ त फेसबुकले। टिरिङ टिरिङ फोनको घन्टी बज्यो। एकजना इन्टरभ्यू लिनुपर्ने मान्छे रहेछ। आफूलाई यस्तो दशा परिरह बेला त्यसका इन्टरभ्यू भनेर फोन अफ गरे। हा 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 हा, ए बाई तपाईँ त मर्नु भएछ। मनोजी त फेसबुक हेर्दै हाँस्न पो थाले। अन्त कहिले मर्नुभयो तपाईँ? अफिसको अरू स्टाफहरू पनि के भएछ भनेर रेकी गर्न आइपुगे। मनोज सबैलाई सुनाउँदै थियो, हाम्रो धीरेनजी त हामीलाई नभनिकनै मर्नुभएछ। ह्या मनोजजी, आफूलाई कस्तो तनाव भइरहेछ भन्दै मैले उनको मोबाइल मागेँ। खै खै के लेखा रहेछ मेरो प्रोफाइलमा? शोक शब्द लेखेको रहेछ। फोटोमा नै रिमेम्बरिङ धीरेन आएको रहेछ अनि मिठो शब्दका शोकको भाका लेखिएको रहेछ। जिउँदै मार्यो मायाले भन्ने सुनेको थिएँ, जिउँदै मार्यो फेसबुकले। एकैछिन मेरो क्याबिनको फोन बज्न थाल्यो। धीरेनजी हो? हजुर। सन्चै त हुनुहुन्छ? कहिल्यै सन्चै हुनुहुन्छ नभन्ने साथी कपिलले फोन गरेको रहेछ। ए ल ल भनेर राख्यो। फेसबुकले दुनियाँभरिका मान्छेसँग जोडिदिन्छन्। मृत्युको खबर सम्प्रेषण गर्दा कति चाँडो फैलियो होला। काम गर्न खोजे सकिनँ। इमेल खोले, कसैले खबरहरू पठाएका छन् कि भनेर। ओहो, खबर भन्दा नि आफ्नै नामको श्रद्धाञ्जली पो रहेछ 10-12वटा। अफिसका साथीहरू सहानुभूति दिन थाले। यस्तै हुन्छ सर, यो फेसबुकको लापरवाही हो, तर म जिउँदैछु भनेर मेल गर्दा हुन्छ, हटाइदिइहाल्छ नि। उनीहरूको सहानुभूति पनि श्रद्धाञ्जली जस्तो लाग्न थालेको थियो मलाई। मैले मेल गर्नलाई लम्किहालेँ र आफू जिउँदो रहेको प्रमाण एक प्रति फोटोसहित मेल गरेँ। यति काम नसकिँदै मेरी प्रेमिका हस्याङ फस्याङ गर्दै अफिसमा आइपुगिन्। तिमीलाई केही त भएको छैन नि भनिन्। किन हुनु पर्यो? सरी हिजोको लागि। आँसुका थोपा टिलपिल हुँदै सोधिन्, अनि किन फेसबुकमा त? अँ, के भएको के, जिउँदै मारिदियो। म जिउँदैछु भनेर एप्लाई गरेको छु। एप्लाई गरेको एक महिना भइसक्यो, अझै फेसबुकको लागि म मरेको नै छु।